सबैजना सन्चै हुनुहुन्छ होला। It's me Junu Rai, welcome back to my YouTube channel. आज चाहिँ म चाहिँ उता भालु खोलातिर लाग्दैछु। भालु खोला भनेको चाहिँ यता यहाँ भनौँ न पश्चिम साइडतिर, ए पश्चिम अरे पूर्व साइडतिर, यहाँ मेरो घरदेखि चाहिँ पूर्व साइडतिर पर्छ होइन। म चाहिँ यहाँ धरानतिर बस्छु है। मेरो घर चाहिँ सूर्यमार्ग नजिकै छ होइन। अनि मेरो घरदेखि चाहिँ जे होस् भालु खोला चाहिँ पश्चिम दिशातिर पर्छ। अनि आज चाहिँ के कामको लागि चाहिँ भालु खोला जाँदैछु भन्दाखेरि त्यहाँ चाहिँ मेरो बज्यूको आफ्नै साइली बहिनी हुनुहुन्छ। अनि साइली, मेरो चाहिँ साइली बज्यू हुनुभयो। अनि साइली बज्यूलाई भेट्दै अनि अर्को खुसीको खबर के छ भने मेरो नानी चाहिँ 6 महिनाको हुँदाखेरि, मेरो नानीको भात खुवाइ हुँदाखेरि चाहिँ बाबाले चाहिँ नातिको लागि चाहिँ एउटा सानो पाठी चाहिँ गिफ्ट गर्नुभएको थियो। अनि त्यो पाठी चाहिँ उहाँहरूले चाहिँ लगेर पालिदिन्छौँ अधिया भन्नुभएको थियो। अनि मैले हुन्छ नि त लगिदिनु, म पनि अब मेरो नानी सानै थियो नि त होइन। अब नानी सानो हुँदाखेरि अब नानीलाई केयर गर्नु कि अब त्यो पाठी स्याहार्नु कि म त भ्याउँदिनँ थिएँ। त्यही भएर मैले चाहिँ अधिया दिएको थिएँ। अनि अहिले चाहिँ मेरो नानी 2.5 वर्ष पुगिसक्नुभयो होइन। 2.5 वर्ष पुगेर पनि अझै 1 मन्थ अझै एड भइसक्नुभयो। अनि 3 वर्ष हिँड्दै हुनुहुन्छ 3 वर्षमा होइन। अनि उताबाट चाहिँ मलाई के खबर आयो भने उता चाहिँ पाठीले चाहिँ 3टा नानी ब्याइसक्यो भनेर खबर आएको छ। अनि अब जाँदैछु, एउटा बोका र 2टा पाठी ब्याएको छ अरे होइन। अनि अब गएर चाहिँ अनि अब हेरौँ अब के कस्तो हुन्छ होइन। अनि उता अब बज्यू पनि हल्का बिरामी हुन थाल्नुभयो अरे, अनि स्याहार्नु सक्दिनँ, माउ चाहिँ लानु अनि बालबच्चा पनि अब आधी आधी गरौँ भन्नुभएको छ। अनि म चाहिँ अब लिनुको लागि जाँदैछु। अनि अब सर्वप्रथम त म त यता कृषि बजार पनि पुग्नुपर्ने हल्का काम छ होइन। अनि त्यहाँ बज्यूको भत्ता पनि छ, अनि थापिदिएर अनि त्यसपछि बज्यूलाई यता घरतिर पठाइदिएर म चाहिँ त्यहीँबाट मम्मीहरूसँग मेरो नानी हुँदै म चाहिँ भालु खोलातिर जाँदैछु। भ्लग हेरेर इन्जोय लिनु होला है। मम्मीहरू पनि अब माथि घरदेखि आउँदै हुनुहुन्छ होइन, मेरो माइती घरदेखि। अनि मम्मीहरूलाई बज्यूहरूलाई वेट गर्नुपर्ने हुन्छ। सो म वेट गरिरहेको छु। मैले चाहिँ नानीलाई पनि रेडी गरिसकेँ, म पनि रेडी भइसकेँ होइन। अनि अब उहाँहरूलाई पर्खिनु मात्र बाँकी छ। अनि हामी सँगै जाने हो। अब लाग्यो सरर है। सुरुमा कृषि बजार पुग्ने हो। अनि कृषि बजारमा यसो भत्तासत्ता त्यहाँ मिलाइदिएर अनि त्यहाँदेखि म र मम्मी चाहिँ अनि मेरो फुच्चे चाहिँ हामी चाहिँ बाख्रा लिन जान्छौँ होइन। हेर्छौँ मेरो बाबुको अधियाको यसो फलहरू कतिसम्म भएको रहेछ होइन। खुसी लागिरहेछ जे होस्। हाम्रो ग्याङ चाहिँ यस्तै छ। यी हेर्नुहोस्, मेरो छोरा, मम्मी, ससुराबा माथि आउँदै हुनुहुन्छ। बज्यू छेकिनु भयो। अहिले चाहिँ हामी कृषि बजारको माछा फुस्रे ब्याङ्कमा आइसकेका छौँ। अब हामी यहाँ भत्ता निकाल्ने हो अनि जाने हो भालु खोला। उयो नै बाइक नै लडाउनु थाल्यो भने त नि अचम्म भइगयो नि संसारमा। मेरो फुच्चे कति चकचके क्या तपाईँ त, छिची छिची छिची।
गाडीमै होस् न।
गाडीमा हाल्नु
को त तेरो ससुराको
हो क्या, कोसेली लगेको नि। ओभर मिठो पो छ त पाकेको, अर्ग्यानिक। चलाउनु हुँदैन। परबाट मान्छेहरूले हेर्दै हुनुहुन्छ दीर्घायु लाला नि फेरि पक्रेर। जितबहादुर चाहिँ हो क्या मेरो ससुराको चाहिँ। हुन्छ, हामी चाहिँ पैसा थापिसक्यौँ होइन। अब चाहिँ म चाहिँ अब चाहिँ बज्यूहरूलाई होइन ससुराबालाई यहाँदेखि पठाइदिने हो। अनि मम्मी, म, मेरो छोरा चाहिँ यहाँदेखि जान्छौँ अब बाख्रा लिनु भालु खोला, बज्यूलाई भेट्दै है। भ्लग हेरेर इन्जोय गर्नु होला।
घरमै आइसकेको नि मेरो बुहारीहरू। होइन, कस्तो खालको गर्वले त्यस्तो हुन्छ हौ, आफू आफै। अहिले कान्छीबाट चाहिँ बानी छ नाति।
कान्छीले पनि छोड्नै मान्दैन। अलिकति कता घुम्नु गयो होइन, के हो कसो गयो, मुटु नै चिउचिउ हुन्छ उसको। विदेश जाने कुरा गरेको के रुनु पो थाल्छ। बुहारी यस पक्की रोड पार गरिसकेको छौँ, कच्ची रोडतिर जाँदैछौँ। अन्त कस्तो फुल नलगाएको है? अन्त छैन त फुल। र त हौ। चाहिँ अब हिँड्नुको लागि तयार पर्दैछु नि, अब हामी हिँडेर जानुपर्ने हुन्छ है यहाँदेखि चाहिँ।
अब यो आँप त कुन खालको सानो खालको।
अब हिँडाइ मचिने पर्यो। ठाउँ त साह्रो राम्रो हो।
म त राम्रो लागेन।
हिँड्नु परेर?
आमामा।
हिँड्नु परेर राम्रो लागेन?
होइन, लु।
आऊ बाबु। गोरी, सरू अनि राजु, उहाँहरूको दुई बहिनी एक भाइ हो नि त उहाँहरू। दुई बहिनी एक भाइ हो क्या। लु अब हामी हिँड्न। मम्मी यो बोक्नु तपाईँ, ए यो बोक्नु।
यो?
मलाई यस्तोमा बोकाइदिनु न, म भिडियो बनाउँदै हिँड्छु क्या। ए ननस्टप भिडियो हुन्छ अब।
कुन बोकाइदिनु?
यस्तोमा यो राखिदिनु न त्यो भनेको।
यो?
अँ, एक हातले भिडियो बनाउँछु, एक हातले।
लु मरिस।
अब मर्नै पर्यो नि, के गर्नु?
लु हिँड।
केही पाउनुको लागि केही त गुमाउनु पर्यो नि, होइन अङ्कल?
हो, बाटो यही होला लु।
जसले म काट्छ उसले हात चाट्छ।
लु, कान्छा, तिमी त चढ्नु सक्ला त छैन त नि।
ल हिँड्नुहोस्, म चाहिँ अन्तिममा है भिडियो बनाउँदै हिँड्छु।
यो कसले म सक्छु क्या?
लु हिँड, हिँड।
ल हिँड्नु ल।
अनि म त पुरा पैसा त धेरै माग्नु पर्ला जस्तो है।
फेरि कसरी साह्रो पाउने खालको ठाउँ है।
होइन, बाटो त खोइ कता हो यो, मकै बारीतिर पसिदिएर फेरि।
कफी सफी सबै पाइन्छ पो त हौ यतातिर त।
अनि यो बाटो के होइन हो?
अब यही त होला नि, अब यही देखायो।
अब चियान गाडी पनि रहेछ ऊ।
अब कुन?
च्यान स्यान अब आफ्नो बारेन।
ए केही पनि हुँदैन।
फलेन हो।
अगाडि हिँड्नु न, म भिडियो बनाउँदैछु क्या। सबैजना भिडियोमा आउनु परेन। आया, यो हो नि त हौ रमाइलो भनेको। कहिलेकाहीँ यस्तो लाइफ पनि जिउनुपर्छ क्या दाइ। शरीरमा भएको रोग पनि जान्छ।
भाइले बाटो त देखायो, कुन बाटो
नानी, यही बाटो हो। बोल्दैन त।
होइन, यो आँप त के पारेर राखेको, चुइनु पो थाल्यो।
होइन, कुन बाटो हो, कता हो? यो दाजुलाई पक्रिनु, म सकिनँ।
आफै हिँड्छ हौ, आफै हिँड्छ।
हिँड कुद उता हिँड, खतराले हिँड्दो रहेछ नि त नि।
हिँड्छ नि कति मजाले। मेरो त ज्ञानी पो छ छोरा त।
डाँडा पो छ जस्तो छ नि। गाडी जान्छ, बाटो नै भेटिँदैन अनि। अब यो कमाइ गरेर यो मकै फलेको जस्तो भयो भने त अब के गर्नु हौ? धन्न हात पक्रेछ हो। तिम्रो हो। उता बाटो थियो होला कता। तिमी त सक्दैनछ यहाँ त। गेटमा त चाबी पो लगाएको छ त अनि के भएको यो के नै छ हौ यहाँ?
खै के हो के हो?
बाटो यस्तो छ, हिँड्न सक्छौ? सक्दैन हौ। लु, बाटो त अनि। म त सक्दिनँ है हिँड्नु। उताको त नातिले बोक्नुहोस् है ल।
आयो हो, के साह्रो उकालो?
यहाँको छोरी खान्छ, गल्यो त। गल्यो।
आयो। पुरा भर्याङ जस्तो छ नि ऊ उकालो।
यो बहिनी त हिँड्नु सक्ने छ ल। चप्पल सप्पल सबै टाउकोमा राखेर हिँड्नु पर्ला जस्तो त।
आया।
लडिजाला है, पक्रौँ है।
आयो राम्रो बाटो।
ल बोक्ने हो। लडिहाल्छ। बसेर तागत आयो कि मेरो।
बल्ल राम्रो बाटो आयो भगवान्। हिँड्नै दिर्घाइ।
ल, होइन, ल, आएको यो नानीको घरमा हो? ए।
उङ्काना मान्छे न साङ रे हौ।
दुलारी मात्रै पाउन।
ए, उङ्को र डी रे बहिनी है, छोरी रे, बहिनी है। नमस्ते बहिनी, के गर्नु हेर्नु न, नानीहरूसँग आएको, बाटो नचिनेर दुःख पाइयो। बज्यूहरू घरमै हुनुहुन्छ?
बोजू चाहिँ घरमै हुनुहुन्छ, बाबा मम्मी चाहिँ जानु लाग्नु भएको छ सिसापानी।
ए, तपाईँ कहाँ जानुभएको?
म यहाँ बाबाले हेलमेट र चाबी छोड्नु भएको।
ए, ल, ल।
दाना पर्छ, बेच्नु पऱ्यो, पैसा च्याप्प आउँछ, साह्रो अनि मोटर साइकलमा हिँड्नुपर्छ।
हो।
जिन्दगी लामो छ।
रहेछ।
कुद। लु, जाऊ।
आमा।
यो डाँडामा चाहिँ कहिले पुग्नु
डोबा खराङसा। ऊ ngalung chopse domyang.
हामी बाजे नाति चाहिँ मसिनो टुक्रा छ, होइन?
चोप्दिन।
खाडी, खाडी कान्छ, खाडी। नाति खाडी। चिम्टा खाडी। बाजेको घर खाडी। होइन?
बिस्कुट पनि खाएको खाएकै छ। बिचरा भोक आयो होला क्या।
लगाएको पनि छैन। भोक आएर पर त।
बानी नभएर नि, बानी हुनेलाई कति स्वर्ग हुन्छ।
लु नाति, कुद।
ल आइपुग्यो। माथि हुनुहुँदो रहेछ ऊ। ऊ। बाजु! आइ अरे। हाम्री बोजूलाई भेट्नुको लागि आएको। कुशल जुनु जिनामा सबैभन्दा मायालु जुनु नै जन्मियो।
आऊ, आऊ।
आ बोजू, घरको बोजू निष्ठुरी, घरको बोजू निष्ठुरी, जाऊँ न भनेको आ जान्छ नि यहाँ घरमा। कस्तो निष्ठुरी बोजू हौ। अनि जाऊँ न त, दिदी बहिनी पनि भेटघाट हुन्छ भनेको माने पो। अल्छी तैपनि त काम भनेको कहिले सकिँदैन। ऊ नाति हो। हजुर। बोक्नु आमा भन्दैछ। दीर्घायु, कुकुरले टोक्छ। दीर्घायु, कुकुरले टोक्छ है।
आएको टेम्पो तल राखेको छु, म टेम्पो ड्राइभर हो नि। त्यहाँ राखेर हिँडेर आएको, उकालो बाहिर भाले देखाएको, आमा।
कुखुरा, कुखुरा।
साह्रै उकालो चढ्दाखेरि।
रातो भाले कोया कोया दीर्घायुलाई खोया।
ए, यो। ए, मजाले आउँदैछ त।
बाख्राको कस्तो मुहार बना।
यता चाहिँ कता जान्छ?
नहान्नु दीर्घायु, नहान्नु।
ए, यहाँसम्म?
बोक्नु, खालि बोक्नु। हिँड्नु, खालि खानु मात्र खोजेको छ। मम्मी चाहिँ मर्नु आँटो। हिँड्नु। हेर। पोख्छ है, पोख्छ है, त्यो मजाले पक्रिनु। पोख्छ है, पोख्छ। खायो, मम्मीलाई बोक्नु लायो। मम्मीको यहाँ के हालत भइसक्यो थाहा छैन। पसिनाहरू। दीर्घायुको मेरो छोराको बाख्रा पनि परतिर चर्दै रहेछ, हेरौँ न। बोजू, बोजू, तल च्यान थियो, कसको हो बोजू? बाटो छेउमै च्यान थियो त, लामचुक डाँगा नि।
खै।
खै साङको ए।
अनि होइन है।
अब कहाँ चियान भेटायो फेरि?
आउँदा आउँदा।
यत्रो भइसकेको।
नमस्ते, नमस्ते गर्नु।
आम्मामा।
के को नमस्ते?
जन्मेको साल आएको नि।
चाङु कुम कि कुम दिसु नमस्ते।
सानो।
खाना आम सामान चाहिँ टुङ्सु छु।
त्यहीँ छेउमा।
मच्छर यत्तिकै छ।
कान्छा कान्छी खान भयो। मान लोन्टिङ्गा छिङ्गा।
सिमसाग रोप्नुपर्छ होला भनेर, खाने हुन्छ भनेर।
आयो, उता पो जाँदैछ। म यो नै टुक्याङ। उङलाङ टुक्याङ।
ल, त्यो पनि के रोग हो?
आइ।
रोग नै हो।
यहाँ उठ्नु एकछिन।
चुर्से हो, उभरी सुवाडानी उतारान मिचाक।
नभन्नुहोस् त। तपाईँ त्यति किन नआएको? हाम्रो बोजू त घुमेको घुमेकै घरमा थियो। ए, यत्तिकै गाउँभरि। ए, गाउँ मात्र त के त, कता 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 नि, गाउँभन्दा अलिक परतिर पनि घुम्नुहुन्छ। तपाईँ घुम्नुहुन्न रहेछ त्यति?
त्यति घुम्दिनँ। काम पर्दा मात्रै घुम्छु। काम पर्दा त गाउँमा हिँड्छु, नभए हिँड्दिनँ।
जेठी बान्ने नि।
आउँदा चाहिँ के पत्ता लाग्यो भने, मेरो नानीको पाठीले चाहिँ दुईटा बोका अनि एउटा पाठी जन्माइसक्नु भएको रहेछ। अनि फेरि त्यो पाठीलाई पनि फेरि अर्को पाठी जन्माएको भनेपछि बोजू भइसकेको रहेछ। मेरो नानीको पाठी चाहिँ पहिला नै दिपटाएको चाहिँ बोजू भइसकेको रहेछ, नातिनी पनि पाइसकेको रहेछ। अनि दुईवटा छोरा अनि छोरीपट्टि चाहिँ नातिनी पाइसकेको रहेछ। अब म चाहिँ छोरी र नातिनी लाँदैछु। अनि पाठाहरू चाहिँ पछि नै लानु पऱ्यो है, दुध खाँदै हुनुहुँदो रहेछ, त्यही भएर म त बडै खुसी छु है। दुईवटा बोकाहरू जन्मेको रहेछ अनि एउटा माउ जन्मेको रहेछ। अनि त्यसपछि अब माउ र बच्चा चाहिँ मैले लाँदैछु होइन, अलिकति उयो गरेर। अनि दुईवटा बोकाहरूमा चाहिँ अब दुध चुस्ने भएको कारणले अलिकति ठुलो भएपछि एउटा बोका छोडिराख्छु र माउ र एउटा बोका चाहिँ फेरि म लिन आउँदैछु। अहिले चाहिँ मैले दुईवटा मेरो लाँदैछु होइन, मेरो होइन, मेरो छोराको नामको। चाहिँ अब घर फर्किँदैछौँ। जाँदा लास्टै उकालो, आउँदा लास्टै ओह्रालो, के गर्नु। तर जे होस्, घाँस दाउरा चाहिँ प्रशस्तै रहेछ भनौँ न। कस्तो रमाइलो। सिमी कस्तो राम्रो गरी रोपेको, बाफ्रे बाफ। यी हेर्नुहोस् त, कस्तो राम्ररी सिमी रोपेको के। वाह, कस्तो राम्रो मेहनत गरेर रोपेको। कस्तो मजाले। वाह, फल्नु पनि कस्तो मजाले फलेको। मेरो छोरा मक्ख, उहाँको बाख्रा लिन आएको छ, मेरो छोरा मक्ख हुन्छ।
लान्छ मलाई। लु, तान्नु बहिनी। तान्नु न।
म तान्छु हौ। ए, इमामले।
कहाँ बेरिँदैछौ?
म त ऊ नानीले
ल। मुनि पनि हेर्नु, मुनि पनि। ओ, मुनि पनि उयो त्यस्तो छ, हेर्नु त। नगर्नु, नगर्नु। नतान्नु सक्ने, के गर्नु?
डह्रो रहेछ यो नाति त। यतिकै मान्नै गर्छ।
मङ्सिरमा 2 वर्ष पुग्यो।
यो खतरा।
अब आउने मङ्सिरमा 3 वर्ष।
ल। ल।
आमा, ओको उयो उचिलो टुङटुङ खो न।
निस्किजान्छ, निस्किजान्छ।
टुङमा नटुरु होला नि।
यो माउ त निस्क्यो भन्दा ठिक छ है फेरि। रिसाउनु हुँदैन। अब यसले लडाइँ पठाउँछ होला दिलमुनि। अलिक उता त
आऊ। यता आऊ।
आफै अब मसँग त मानेन झन्।
ऊ धनी चिन्दो रहेछ।
अँ, धनी चिन्दो रहेछ हौ।
गाह्रो पऱ्यो।
अब यो धनी होइन अरे।
छिटो हिँड न त।
नकुट्नु अरे।
नकुटेर हुन्छ।
आनु माया काट्नु रे मलाई। दीर्घायु ठेटुङ अब।
याको पाठा भन्दा उको ढिलो आउँदैछ। 2500 खान्थ्यो खान्थ्यो तर
दि।
बाख्रा।
यो त उयो नि
आमको न ठिकै हो।
ठिकै हो। ब्याउने बोका लगाइसकेको बिचरा।
आमको न बोका चढाउँछ रहेछ।
अनि?
अब यो माइकोले।
अनि फेरि त अब तल्ला तल जन्माउँछ लागिसकेपछि त।
अब त्यहीमा कति बोका थियो फाटिँदैन छोरा भेट्दैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले एउटा मात्र दिएको थिएँ होइन, सानो पाठी एउटा मात्र दिएको थिएँ। हेर्नुहोस् त, अहिले मैले अधिया दिएर कति धेरै लानु पाउँदैछु। तपाईँहरू पनि आफूले घरमा अब स्याहार्नु सक्नुहुन्न भने अधिया दिइराख्दा हुन्छ, अनि पछि यसरी लाँदा हुन्छ। म चाहिँ अहिले यति धेरै लाँदैछु। अब फेरि बोका र माउ फेरि लिनु आउँदैछु अर्कोचोटि। बोका र माउ फेरि लिन आउँदैछु। अहिले चाहिँ यति मात्र लाँदैछु है, किनकि बोका दुधे बोका रहेछ नि त, ट्विन्स जन्मेको रहेछ। अनि एउटा मेरो भयो, एउटा उहाँहरूको भयो, अनि फेरि पछि लिन आउँदैछु है। हस् त, बाई, सी you again.